यहाँनिर किन खेल्ने भजन? ए प्रश्न उठ्छ यहाँनिर किन खेल्ने भजन? बामा दाजुभाइ इष्टमित्र जे पुर्खाबाट जोगाइ ल्याएको यो पुरानो रीति खैजडी बजाउँदै क्या। ए पुर्खाबाट जोगाइ ल्याएको यो पुरानो रीति। ए उत्तर आउँछ यहाँनिर जोगाउनलाई राम राम संस्कृति जोगाउन। इष्टमित्र सज्जन खैजडीको भजन। नारायण राम राम। बहुजाति भाषा धर्म नेपालमा आयो। ए बहुजाति भाषा धर्म नेपालमा आयो। ए धर्म कर्म रीति रिवाज विदेशीले खायो।
खायो,
विदेशीको नक्कल देख्दा हेर्नुहोस् है त्यहाँ केही ओहो विदेशी धर्म आउनु थाल्यो भने ए विदेशीको नक्कल देख्दा तपाईँ हाम्रो मन जान्छ। ए यस्तै अवसर पारिकन नेपाललाई खान्छ। नारायण ए राम राम होसियारी साथी हो। राम राम हाम्रो जाला नेपाललाई खाला। नारायण राम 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 प्रभु। बोलो भक्तवत्सल भगवानको। हे राम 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 प्रभु। ए श्याम अधिकारी सुमन थापा कला घरको टोली सांस्कृतिक परम्परा जोगाउनलाई भोलि। ए कृष्ण कणेल इन्द्रेणीको सबले मान्दै आएको। ए कृष्ण कणेल इन्द्रेणीको सबले मान्दै आएको।
गडा दुख्यो। समय समय
रिवाज धर्म कर्म सबलाई थाहा भएको।
खालि गडा दुख्छ क्या मेरो
नारायण हे राम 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 77 जिल्लामा। राम लैजाऊ चरी हावा। नारायण नेपालीको घर। ए पूर्व पश्चिम उत्तर दक्षिण नेपालीको घर। ए चारै कुना आठै दिशा एउटै परिवार। नारायण हे राम राम हो कि होइन र? राम राम भेट भयो अहिले कुरा बुझौँ पहिले। नारायण हे राम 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 प्रभु। वास्तवमा को ब्राह्मण, को क्षेत्री, को वैश्य, को शूद्र भने हरबर धरती राम्रो निलो आकाश राम्रो। ए हरबर धरती राम्रो निलो आकाश राम्रो। राम्रो दिन कति राम्रो। ए सबैभन्दा राम्रो धरती माटो कति राम्रो। नारायण हे राम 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 साझा फुलबारी।
राम राम प्रभु भने यस साझा फुलबारीमा को रूपमा श्रीमद् भागवतलाई गनिन्छ भने त्यस कारणले गरिकन यहाँ 36 जातिको समान अधिकार बराबरी छ। राम राम जप्नु भनेको तपाईँ हामी जतिखेर पनि हिँड्दा, बस्दा, उठ्दा, सुत्दा जतिखेर पनि तपाईँ हामीले रामको नाम जप्नुहुन्छ। राम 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 जपाउँछ
कटेन क्या हो?
आधा मेरो बाटो झाला।
ठुलो रहेछ क्या। कट्या अनि
तपाईँलाई राम्रो
खालि भाइलाई
भाइलाई
भाइ चिन्दैन।
चिन्दैन म त, खै जाने त चिन्दैन।
अनि
हो
घर
रोखाल निनुवाको है हो र।
रोहाल निनुवाको के पऱ्यो तिमीहरूलाई?
भेना नि।
भेना पऱ्यो।
अनि जेठा भेना हो त।
अनि जेठा यही माइलो त्यहाँ छ।
अनि कता कता छ भन्थ्यो त, अनि काठमाडौँतिर कता कता छ भन्थ्यो त।
अस्ति भर्खर आयो।
ए म चिने त
माइला त्यहाँ छ। होइन, ल त्यो ढाड बनाएको है।
रखाल निनुवाको छोरा भेना रे क्या? कुन हो माइला? माइला
अँ।
अनि के अरे?
हजुर।
अनि अहिले घर आएको।
यो अस्ति भर्खर आयो, भोलि जाने होला। आइरहन्छु यहाँ बाबालाई
नारायण राम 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 हजुरलाई धन पुगेला।
अब त फुपू निमाहरू पनि त बुढा
बुढो भइसकेन। अनि यो अनि म र बाबा
अस्ति हामी ऊ टाउतिर दिनुघरतिर जाँदाखेरि चौतारामा झ्वाक्क भेट्यो। हामी साइली फुपूलाई नभेटिया थुप्रो थुप्रो वर्ष भएको।
पर्यो अघि अघि
हामी उता सरासर गयो, हामी त्यो 15 नकटेसम्म हिँड्यो। फेरि चौतारामा आज दिनुमा मात्रै बुढी भेटिरहेको। त्यही त, हामी त बुढी भयो,
नारायण हे राम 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 प्रभु नारायण
हामी त अब फुपूको छोरा भेना भेना।
भेना हुन्छ, घर चाहिँ दाजुभाइ हुन्छ।
राम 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 परिचय लिउँ क्यारै।
अहिले आज मामा र फुपा भयो साडी
त्यही भनेर होला होइन।
कहाँ मेरो बहिनी होइन,
कहाँ होला घर के पर्यो थर
बहिनी बहिनी हो कि हो? म मैले दिदी भन्नुपर्छ होइन। ए बहिनी।
नारायण हे राम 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 कुण्ठ बसेरै भेट भएकै बेला परिआयो फेला।
कहाँको मान्छे?
नारायण।
थापा छेत्री घर मेरो हृदय नपढेको जाउँ केही भगवानको लीला भन्न पाऊँ। नारायण राम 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 भाग्यमा रहेछ।
नारायण राम राम चिने हजुरलाई। राम राम भेले भयो राति पहिलाकै साथी
दोहोरीमा पर्ने।
कति यो गरी पनि दोहोरी पनि हुनुपर्छ।
नारायण हजुर एकछिन बस्नुहोस्।
यो गरी पनि त
फेरि
राम राम कीर्तनैमा गरौँला अब कथा भनौँला एकछिन
अब भागवत
ए कीर्तनैमा गरौँला अब कथा भनौँला। नारायण हे राम राम नारायण हे राम राम प्रभु भने इच्छाको कुलमा एउटा राजा नृग नाम गरेका राजा थिए।
अब भागवत भनिदिनु है।
ती राजाले चाहिँ एक दिन बराबर लाखौँ गाई दान गर्दथे। ए भन्दाखेरि ए आज पनि लाखौँवटा गाई ब्राह्मणलाई दान गर्दथे, भोलि फेरि लाखवटा गाई ब्राह्मणलाई दान गर्दै थिए।
कोही दिन कोही बारमा
भने हुँदा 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 एक दिन चाहिँ के भएछन् त भनेदेखि ए एउटा गाई ब्राह्मणलाई दान गरेर पठाएको ए बाजे गुरुले बान्नु जानेनन् हो कि अथवा बान्नु बिर्सेर हो, त्यो गाई त फेरि खनक्कै फर्केर राजाको बाँधिरा पहिला बाँधेको गोठमा आएर नारायण राम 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 हुलमा बसेछन्।
लु हेर, ऊ त आएछ आएछ नि।
राम राम दान गरेको गाई बथानमा आई हुलमा बसे। नारायण हे राम राम राम। फेरि भोलिपल्ट लाखवटा गाई दान गर्नुपर्छ फेरि राजा नृगले।
यो चाहिँ
हे राम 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 प्रभु। अनि ब्राह्मण गुरुले जब होइन राजा नृगले तिनैकाल चाहिँ अब लाख लाखवटा गाई दान, अब एउटा होइन दुईटा होइन लाखवटा गाई दान गर्नु परेको हुनाले चाहिँ अब राजाले पनि चिन्नु गाह्रो भएछ। कठैबाट हिजो दान गरेर पठाएको गाई फेरि अर्को ब्राह्मणलाई दान गरेछ। ए कठैबाट नारायण राम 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 भुलमा परेर राम राम त्यतिखेर दान गरेर आएपछि अनि हिजो गाईदान लिएर जाने बाजे यसो गोठमा गएर गाई दुहुनु खोज्छन् त गाई छैन। ए कठै बरा देशका बाजे अलि राम्ररी बाँध्नु पर्छ नि, आएर हेर्दाखेरि गाई छैन, अब कहाँ जाउँ भन्दै खोज्दै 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 जाँदाखेरि अब कहाँ जाउँ, राजाकै घरमा गयो होला भनेर यति बाहुन बाजे पनि नारायण राम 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 गयो त्यही बेला।